आज्ञा साथीहरू, अब चाहिँ पछाडि किसानले दाउरा ल्याउँदैछौ काँधमा, अनि म चाहिँ घाँस चाहिँ अलिकति
बिर्सनाराले चाहिँ दाउराको टुक्राहरू भेटाइसक्यो।
यस्तो लानु ठिकै होला कि
हेरौँ।
पाक्नु थालेछ साथीहरू। सो हेलो एभ्री वान, हजुरहरूलाई स्वागत छ मेरो नयाँ दिन अनि नयाँ भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ अनि आरामै हुनुहुन्छ होला। सो म पनि सन्चै छु अनि आरामै छु। सो हेर्नु सक्नुहुन्छ साथीहरू, यस्तो राम्रो मौसम भइरहेछ नि आज, घाम टलल लागिरहेछ। म चाहिँ भर्खर उठेको कि साथीहरू, अनि भ्लग स्टार्ट गरिदिइहालेको। अनि आज चाहिँ घाँस जान्छु भनेको थिएँ आन्टीसँग, अनि जान्छु नै भनेको थिएँ, कति मन लागिरहेको थियो कि घाँस जान। अनि उठ्नै ढिलो गरेँ क्या, आन्टीहरू गइसक्नुभएछ। अनि म यतिखेर उठेर केही कामै लागेन नि त, ला ला भन्दै उठेको त झन् आज पनि ढिलै भएछ क्या। आन्टीहरू अघि बिहानै 7 बजी नै जानुभएछ, अहिले कति बज्यो, 8 बजिसक्यो, 9 बज्न पनि लागिसक्यो। अनि मेरो यस्तो उठाइले हुन्छ त साथीहरू, सकिँदैन नि हौ। घाँस जान्छु भनेको थिएँ, कस्तो नयाँ पुरा थियो, आन्टीहरूसँग जाऊँ न त के कस्तो हुन्छ भनेर भनेको थिएँ, भएन साथीहरू। म अनि हतार हतार उठेको भरे त 9 पो बज्न लागिरहेछ, मान्छे त सक। सो साथीहरू, अनि घाँस जान्छु भने चाहिँ भएन। आजको सो मेरो दिनहरू के कस्तो हुन्छ हेर्दै गर्नु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ ट्याक्क लगाएर सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि अरू अरू भिडियो पनि हेर्नु पाउनुहुन्छ नि त सब्सक्राइब गर्नुभयो भने। सो त्यही भएर टक्क लगाएर मेरो युट्युब फ्यामिली भएर बस्नुहोस्। साथीहरू, यो अब चाहिँ गाउँबाट लिएको थियौँ नि त, अनि यसको चाहिँ अब अचार बनाउनलाई यहाँ अब धुन लागेको। अझ चाहिँ अलिक घाम लागेको छ, यो अलिक उको छ है। यसको चाहिँ यहाँ व्यवस्था गर्नुपर्ने हुन्छ। अब यो कुनै कुनै चाहिँ पाक्न थालेको छ कि, अनि त्यही भएर छानेको, अनि यसलाई छानेर धुनुपर्ने हुन्छ।
बोल।
पाक्नु थालेछ साथीहरू।
कति साह्रो हो कलाको के हो, ढुङ ढुङ गरेर।
यो काट्नु चक्कु दिनु त
यो
त्यो अहिले त्यो थमेन लानु नि त, राम्रो आउँछ।
ठिकै छ। पछाडि पेप्सी नै पेप्सी आइरहेको।
हेलो एभ्री वान, आज चाहिँ नेक्स्ट डे। अनि सो हिजोको भ्लग मैले अचार बनाउनलाई रेडी गर्दै थिएँ नि त, अनि त्यो चाहिँ अचार बनाउनलाई मलेर राखेर अनि त्यसपछिबाट चाहिँ भिडियो गरेन नि त। अनि सो आज चाहिँ हामी साथीहरू आज चाहिँ दाउरा काट्न जान लागेको छौँ।
अनि हिजो त जाने भनेको अब म ढिलो उठेर अलिक जान पाइनँ जङ्गल, सो अझ चाहिँ जानुपर्ने हुन्छ साथीहरू। अनि आजको भिडियो चाहिँ हाम्रो जङ्गलको हुनेछ, सो हेर्नु होला साथीहरू के कस्तो हुनेछ। अनि यो भिडियो चाहिँ हिजोकै भ्लगमा जोडिन्छ, किनकि हिजो मैले इन पनि गराएको थिइनँ अनि त्यस्तो पुरा भ्लग पनि लिएको थिइनँ नि त, सो त्यही भएर त्यसमा जोडिनेछ साथीहरू। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला मेरो च्यानलमा, अनि लाइक पनि गरिदिनु होला साथीहरू। अनि हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला मेरो भिडियो हेरेर। लखर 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 साथीहरू यता कहाँसम्म आइसक्यौँ, तर कहाँदेखि जङ्गल पस्ने भनेर चाहिँ कुनै दिमागमा कुनै आइडिया आएको थिएन। तर यतातिर गाउँको भ्यू चाहिँ हेर्न, ओ my God, पुरा गाउँै गाउँ रहेछ कि यतिर चाहिँ। अनि कताबाट जाने कताबाट जाने, यतै जानु, यतै बस्नु, हाँ के भयो, What happened? यस्तो छ पुरा, तर कताबाट जाने जाने त्यही आइडिया आएन।
बाइक हावै गयो।
यो टन्टलापुर घाममा साथीहरू बाइकले पनि कस्तो धोका दियो भने बाइक पछाडिको त्यो टायरको हावै गयो, के भयो भयो, अनि हिँड्दै हिँड्दै हिँडेको कहाँबाट उकालो चढ्ने चढ्ने यस्तो छ ठाउँ। नयाँ ठाउँमा यस्तै हुन्छ के साथीहरू, यस्तै हुन्छ नि। यहाँ कति पछिबाट यहाँ जाम जाम भन्दा भन्दा गरेर आएको, बाटै थिएन त हौ। अनि दिमाग आइडियै भएन के कताबाट छिर्ने कताबाट छिर्ने, आफ्नो गाउँघरको उ भए पो है, यताबाट छिर्दा पनि हुन्छ उताबाट पनि, यहाँ त कताबाट पस्ने पस्ने कुनै आइडियै भएन। यो उकालो पस्नु कस्तो के साथीहरू, म त कन्फ्युजन। यहाँ त कोही सुनसान छ नि त, अनि दुईजना मात्र आएको छौँ, दाउरा काटौँ न। आन्टीलाई लिएर आउँदा हुन्थ्यो कि, आन्टी हिजो जङ्गल घाँस आउनु भएको थियो, अनि त्यतिखेर लड्नु भएछ क्या, लडेर अलिक सन्चो भएन भन्ने हुन्थ्यो। त्यही माथि आन्टीको त्यो के अरे तुलसीको पूजा गर्ने भत्केछ कि, अनि बनाउँदै हुन्थ्यो बसेर। आइ आइ यताको घाँस त म त नचिन्ने पनि रहेछ,
पाइँदैन
तर रहेछ यस्तो यो घाँसहरू चाहिँ बाख्राले।
औषधि पनि हो यो रानी सिंह है,
अँ होइन त्यो रानीसिंहका
किन होइन
होइन हौ, अर्को हुन्छ रानीसिंहका, त्यो पनि पाउनु त पाउँछ गाउँतिर। यो बोक्नु बोक्नु नयाँ जङ्गल घाँस चाहिँ टन्न रहेछ। मामा आन्टीलाई घाँस लगिदिनुपर्छ कि, हेर्नु त यहाँ, हेर्नु न यो पुरा यो सब बाख्राले खान्छ त। आन्टीलाई लिएर आएको हो भने चाहिँ नि साथीहरू, म आन्टीलाई यस्तो घाँस काटिदिन्थेँ नि। अब आफूलाई त घाँस काटेर लगौँ भन्यो, छैन केही पनि होइन। दाउरा चाहिँ अनि त्यहाँ आन्टीले ओभन बनाउनु भएको छ नि त, अनि त्यसमा ग्यास नभएको बेला त खानाहरू पकाउनु मिल्छ नि त, त्यही भएर दाउरा काट्न आएको। अस्तिसम्म त थियो आन्टीले काटेकै दाउरा, अनि सकिरहेछ अहिले त। छन् त आन्टीले काटेको टन्न छ त्यो त, त्यही पनि अब आन्टीले काटेकोले हुँदैन नि त हो, त्यही भएर अनि काट्न आएको दाउरा। कस्तो लाग्दैछ जिसन तपाईँलाई?
यो त अनौठो लागिरहेको, अनौठो कहाँ हो कहाँ हो जस्तो।
अनौठो। ए काट्नु न,
अहिले अब यतैबाट झर्नु पऱ्यो।
यतैबाट झर्नु।
ल फेरि
यति चाहिँ झाँक्रा झुक्री भेटिसक्यौँ यसलाई, अहिले काट्नुपर्ने हुन्छ, अहिले अनि मिलाएर लानुपर्ने हुन्छ। बाख्रालाई स्याउला चाहिँ टन्न रहेछ यता। बाबरी के पो पाउनु यो जङ्गलमा त, बाबरी
बाबु सामुदायिक वन
बाबरी बाबरी है यो जङ्गलको नाम चाहिँ। भएको छैन दाउरा त कति हो कति साथीहरू। ए
यो एउटा
यसमा बाँध्नुपर्ने
बिर्सनाराले चाहिँ दाउराको टुक्राहरू भेटाइसक्यो।
यस्तो लानु ठिकै होला कि नि,
हेरौँ अब जङ्गलमा छर्लक छिर्लिकहरू त भेटाउनु त भेटाउँदैछ।
यही छोडौँ है यसलाई,
यस्तै यस्तै त लाने होला नि, योभन्दा ठुल्ठुलो त अब भेटा छैन।
अब मिलाएर लानु पर्छ नि। आथा कमिलाले छिर्यो,
यो रोटे छ, यो के अरे ब्यागे।
अथा कमिला त दिएकै थिएन।
घाँस र दाउरा लानु हुँदैन भन्छ। कतै लिएर आएको भए त म घाँस त आन्टीलाई त म त कति लगिदिन्छु लगिदिन्छु नि। ओ भगवान्, म साथीहरू हेर्नु न पसिना।
तर एउटा बन्चरो लिएर आयो भने त मजाले टुक्राएर लान सक्छ।
उयो यो सुकेको दाउरा रहेछ कि, यो लानु पाए त हाम्रो एकैछिनमा भारी पुग्थ्यो। तर पनि हामीले मसिनो मसिनो भए पनि टन्न बनाइसक्यौँ।
तर फेरि यसो
अनि के भने नि साथीहरू, यो आन्टीलाई घाँस लगिदिनु परेको छ। यति धेरै घाँस छ नि, यता हेऱ्यो घाँसै घाँस, उता हेऱ्यो घाँसै घाँस। बाख्रा पाल्ने हो भने यहाँ गाईघाटमा मान्छेले खत्रैसँगले पाल्छ। यति घाँस छ नि, डाले घाँसै डाले घाँस त हो। यहाँ मैले घाँस पनि गरिरहेको छु। सो आन्टीलाई पनि घाँस लगिदिने भयौँ हामीले। यहाँ घाँस रहेछ, यहीँ त्यही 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 छ घाँस, घाँसै घाँस छ कि धेरै। अनि दाउराभन्दा बेसी घाँस लगिन्छ क्या अरे। दाउरा चाहिँ हाम्रो तल तल छ, यहाँ दाउरा खोज्दै आएको माथिसम्म, तर दाउरा भेटिएन। अब मुनि मुनि चाहिँ छ। तर रमाइलो पनि लाग्दैछ, अलिअलि डर डर पनि लाग्दैछ, किनकि नयाँ जङ्गल हो नि त। अनि थाहा छैन त्यस्तो मजाले हिँडेको पनि छैन, आजै हो यता आएको। कमिला अनि कति हो कति कमिलाले त रमाइलो हुँदैछ साथीहरू। धेरै पछि जङ्गल डुलेकोले हामी गाउँलेहरूलाई त यही हो क्या साथीहरू, जति नै सुख भए पनि यो घाँस दाउरा गर्नेहरूलाई त्यही सकसक हुँदो रहेछ कि कहाँ जाऊँ के गरौँ, त्यो दिमागमा त्यही। अनि म त झन् के भन्नु साथीहरू, त्यही भएर दाउरा आएको। अनि रमाइलो पनि हुँदैछ, रमाइलो हुँदैछ साथीहरू, रमाइलो हुँदैछ यहाँ दाउरा घाँस गर्नु। दुईजना मात्र आएको छौँ कि, सुनसान छ, त्यही भएर अलिक डर डर पनि लागिरहेछ। भन्नुहुन्छ भने जङ्गल यस्तो छ, घाँसै घाँस छ नि हौ साथीहरू, घाँसै घाँस छ। यहाँ काट्दैछ जिसनले।
यो मिक्स गर भने चाहिँ खान्छ क्या, नत्र यो मात्रै पनि खाँदैन।
अनि यो खालको कमिला के साथीहरू कति धेरै हो क्या, आमामामा। आइतेरिका कता जाने कता जाने, म त खोइ यता र उता अलमल्ल।
कहाँ हिँड्ने योभन्दा त कता जानु अब उकालो
ए उता नजानु, उतै जाऊँ है बरु, उँधो उँधै, अब उँधो उँधै होला। कता जाने कता जाने कि यहाँ त?
त्यतिको। अब अलिकति त्यही लिउँ, अब उयो उतो काटौँ,
उयो सिधो रहेछ कि क्या अरे, त्यो घाँस काटौँ।
यो लिएर हिँड त, म काटेर आउँछु।
अनि उता तल तल छ, तपाईँ लिएर आउनु। यहाँ काटिरहनु भएको छ कि एक अँगालो भइसक्यो। अनि आन्टीलाई घाँस यहाँ, आन्टीलाई त के भन्नु, बाख्रालाई घाँस मोज हुने भयो आन्टीको बाख्रालाई मोज हुने भयो। अब रुममा बस्दा बस्दा पनि हाम्रो जिउ अल्यास अल्छी पाइरहेको हुन्छ नि त। अनि खायो बस्यो खायो बस्यो मात्र छ। अनि बरु यसो हिँड्यो भने त अलिअलि केही नयाँ कुरा थपाइन्छ पनि, जानिन्छ पनि। अनि त्यही भएर हिँडेको हो साथीहरू। घाँटीमा मलाई केले खाँदैछ चिरिक चिरिक भनेको त घाँसको उप रहेछ। त्यही भएर अनि हिँड्नु पर्ने हुन्छ है साथीहरू, हिँड्नु पर्ने हुन्छ यसरी। घाँस कि साथीहरू हेर्नु त यहाँ, यो घाँस कम्ता छ, यही घाँस काट्ने हिँडेको चिसो बाख्रालाई त कच्चा चाहिँ लिएको छैन नि त हामीले, एउटा खुकुरी लिएर आएको। अनि त्यही भएर कत्रो जब्बर हो यो, आमामा कत्रो डह्रो हौ, भाँचिँदै भाँचिँदै र होला। यत्रो मरिमरि गरेको यति भयो अरे। ल ल जा, कच्चा भएको भए त म यता खराम खुरुम एक घन्टामा त दुई तिन भारी त काटिसक्थेँ होला म, कच्चा हो भने त। गाउँघरमा हो भने चाहिँ उता हाम्रोतिर चाहिँ यस्तो डाले घाँस पाउँदैन नि त, हाम्रोतिर त भुइँ घाँस जस्तोहरू पाउँछ, डाले घाँस अलिअलि पाउँछ। अनि यस्तो डाले घाँस काट्ने हो भने त हामीलाई एकैछिनमा हामी त यस्तो डाले घाँस गाउँमा पाउने हो भने नि हाम्रो कमिला कहाँबाट यो। अब त साथीहरू यत्रो यत्रो दाउरा पनि पाइयो। अनि उता टन्न दाउरा पनि काटिरहेछ, त्यहाँ आन्टीलाई दुई अँगालो घाँस पनि काटिरहेछ। अनि आमामा मच्छर र उसले त मलाई त कमिलाले कति टोको टोको नि साथीहरू, के भन्नु र। यसरी यहीँ फुकै फुका बनाइसक्यो कुरी।
मेरो हालत हेर्न सक्नुहुन्छ साथीहरू। आया यता पनि मच्छरले खान्छ, उता पनि मच्छरले खान्छ। यो जङ्गल लाग्ने चाहिँ हाफलुगा लाएर नाग्नु पर्ने रहेछ। किराहरूले, भुसुनाहरूले, मच्छरले खाएर ढङ्ग यो टाटी कि टाटी के भन्ने त्यसले पनि टोकेर खुनै निकालिदिइसक्यो मेरो। अब चाहिँ साथीहरू जानुलाई यहाँ भारी लाइँदैछ, बाटोमा अझै छ अघिको सुरुको त्यो काटेकोहरू।
यो औँखा त
अनि यहाँ घाँसको मुठा छ, अनि यहाँ दाउरा मच्छरले खाएर मार्नु लागेको छ। यतिकै हालत खराब भइरहेछ, पसिना कस्तो आइरहेछ तर देखेको छैन कि। तर मलाई यहाँ मच्छरले खाएर नि यहाँ यहाँ यस्तो यस्तो यो पुरा अनुहारमा, यहाँ कानमा, यता फोकै फोका बनाइरहेछ। लाग्यो साथीहरू। अब चाहिँ पछाडि किसानले दाउरा ल्याउँदैछौ काँधमा, अनि म चाहिँ घाँस चाहिँ अलिकति काटेको, किनकि हामी त दाउरा काट्न आएको मेन त। अनि आन्टीलाई अलिकति लगिदिउँ न भनेर मात्रै हो। अनि दाउरा चाहिँ यहाँ टन्न काटिसकेको छु, देखेको देखेन हौ, देखिँदै रहेछ अलिअलि। दाउरा चाहिँ यहाँ बाटो बाटो पनि छ। तपाईँ बटुल्ने कि म बटुल्नु? हँ, म बटुल्छु नि त ल। ए यो ठेङ्ने मिल्छ?
आफ्नोपट्टि पो आइरहेको रहेछ।
छोडिदिनु नि त, अफ गरिदिनु, अफ छोडिदिनु। यति यस्तो यस्तो दाउरा राख्दै हिँडेको छु नि साथी। ल साथीहरू लाग्यो अब चाहिँ। ल हाम्रोमा यस्तो बिजोगले हिँडाइँदैछ नि यहाँ। घाँसलाई चाहिँ मुनि राख्यौँ, अनि दाउरालाई चाहिँ माथिबाट। अनि म चाहिँ एकदम लास्टमा छु, यहाँ अलिकति कचरकुचुर भयो भने म उछिटिन्छु भन्ने डर छ। अनि यहाँ म कमिलाले यति टोको नि साथीहरू, मलाई त्यो रातो कमिलाले यहाँ चाहिँ दाउरामा छ भन्ने डर छ। यति टोको नि म यहाँ आँसु मात्र झार्नु सकेको छैन। त्यो साथसाथै कमिलाले टोके जतिकै चिटिक टोकेर मच्छरले त्यस्तै आमामामा। अनि यहाँ बसाइ त्यस्तै छ। अनि यस्तै दुःख सुख हिँडिँदैछ साथीहरू। ममा पसिना आएर त्यही माथि यो कमिलाले टोकेर नसक्नु छ। अब उहीँ गएर भेटौँ न साथीहरू। साथीहरू घर पनि आइयो अनि हाम्रो दाउरा यहाँ छ, अनि आन्टीले ल्याइदिएको घाँस त्यहाँ छ। ममा अब चाहिँ एकछिन अब नुहाएर फ्रेस हुनुपर्नेछ, किनकि आमा म कमिलाले टोकेर त्यस्तै छ। अनि यहाँ पुरा त्यो दाउराको घाँसको त्यो सबै जिउमा सरेर बसेको छ नि त, त्यो सबै अब नुहाउनु पर्ने हुन्छ साथीहरू। अनि जिउ चिलाउनु थालिसकेको पसिना र यो धुलोले गर्दा। अनि त यस्तै उस्तै हो साथीहरू। आमामामा आज फर्स्ट टाइम हो यो गाईघाट आए कमिला कत्रो कत्रो टावर बनाएको फर्स्ट टाइम आजको दिन चाहिँ हामी जङ्गल गएको, अनि रमाइलो पनि भयो, दाउरा पनि टन्नै लिएर आयो। सो अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो मेरो भिडियो कमेन्ट गरिदिनु होला भन्दै आजको मेरो भिडियो यहीँ पनि इन्ड गर्न चाहन्छु, किनकि भिडियो लामो हुन्छ भन्ने मलाई लागिरहेछ, हिजोको पनि छ नि त, त्यही भएर। सो यतिन्जेल हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब मेरो भिडियो यहीँ इन्ड पनि गर्छु। हाम्रो भेट अर्को दिन अर्को नयाँ भ्लगमा हुनेछ। सो त्यतिन्जेलसम्म मलाई मस्त रहनु होला एन्ड व्यस्त रहनु होला। Bye bye.